देउकी गुलेली तन्काएर बर। My shoulder is very heavy and little little tight.
म प्रेस गर्दैछु सीताको कुर्ता। गाइस, आज चाहिँ भाजीको साग बनाउँदैछौँ। अर्काको ठाउँमा भए पनि यो भाजीको साग मिलेको छ। यो नेपालमा चाहिँ मिल्छ, हामीहरू सबैको फेभरेट साग हो। यहाँ चाहिँ जताततै मिल्दैन यो। अनि चाहिँ आज एकदम चाहिँ टक्क लाएर भात र साग खाने भन्ने कुरा छ। अनि म चाहिँ अब यहाँ साग धोएर अनि कटिङ गर्दैछु। अनि अब यसको साथ झन् आँटो ढिँडो भइदिएको भए चाहिँ आज बेस्ट हुन्थ्यो होला। अब के गर्ने, अब यहाँ आँटो ढिँडो कहाँ पाउने हो र? अनि पाइए पनि नेपालको जस्तो कहाँ हुन्छ र? अनि
देउकी गुलेली तन्काएर बर मगर्नी नानीको हिले खबर सोल्टी बजारमा भेटियो सन्नानी सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। यो अदरकले पनि भने होला, यति कुट्दाखेरि पनि म खुसी छु। म यति कुट्दाखेरि मेरो रस निकालिदिँदाखेरि पनि म खुसी छु, किनकि कस्तो मिठो गीत सुनाउँदै सुनाउँदै मलाई कुटी भनेर।
सीताले चाहिँ साग बनाउँदैछिन् यहाँ। अनि
तोरीको तेल राम्रो तोरीको। तपाईँ हाम्रो घरमा हेर्न आउनुभएको थियो नि, मतलब माग्न आउनुभयो कि के गर्न आउनुभएको थियो? चुराउनै आउनुभएको, चुराउनै आउनु। त्यति बेला के हाम्रो कान्छाङ्कलाई के अङ्कल अनि के भन्छन् कि मेरो के बिहा गर्ने मेरो भैया खातो अनि मलाई केटी अलि हेर्न आएन अनि भनेर। हुन त हो, पाकेको तोरी कस्तो गला बस्यो, पाकेको तोरी हुर्केको छोरी, अब बिहा गरौँ त होला, बिहा गरिदिनु त होला भन्नुहुन्थ्यो।
एकदम तिहार जनाइरहेको छ हजारी फुलेर। यतातिर पनि हजारी फुलेका छन्। अनि टक्क लाएर होइन, अब हजारी फुलेपछि अर्कै एउटा फिल हुन्छ कि मतलब दसैँ तिहार आयो अनि भन्ने जस्तो एउटा फिल हुन्छ। यतातिर पनि यसरी फुलेका छन्। अनि टक्क लाएर गाइज यो यहाँनिर पनि फुलेको छ। अनि यहाँनिर चाहिँ सुन्तला ल हेर्नु, यस्तो दामीसँग सुन्तलाहरू फलेका छन्। अनि यतातिर चाहिँ डल्ले खुर्सानीहरू फलेका छन्। यिनले भन्दैछिन् यहाँ प्रेस गरिदिने भनेर, त्यही भएर मलाई यहाँ फकाउँदैछिन्। मलाई थाहा छ।
स्मल साइज के?
ल्याऊ के ल्याऊ, Smile
Yes, of course. My body is very perfect. Small size is fitting, but my shoulder is very heavy and little little tight.
fitting footing हो, but चलो गाइज, अब यहाँ म प्रेस गर्दैछु सीताको कुर्ता। अनि आज यहाँको करुवा चौथ हो, तर हामीले त्यसरी त मान्दैनौँ, फेरि पनि कपडा चाहिँ लगाउने भन्ने कुरा गर्दैछौँ।
किन अघि पछि कपडा लान्न थियो र?
के बनाउनु लाग्यो? ए अन्डा बनाउनु लाग्यो, अम्लेट। के रुगा लाग्यो क्या? स्याक स्याक गर्छौ तिमी त। ए छिछि सिकन हालिदियो होला यार। वाह, सीता काजीले खाना हाल्दैछिन्। अब चाहिँ हामी खाना खानेछौँ। अनि यो आजको यो छोटो मिनी ब्लग हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यो प्रतिक्रिया दिन भन्न नभुल्नुहोला। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।